नमस्कार। आज चाहिँ हामी हेटौडा स्थित पशुपतिनाथ मन्दिर क्षेत्रमा चाहिँ दर्शनको लागि जान लागिरहेका छौँ। यहाँहरूलाई हामी गएका केही अंशहरूलाई चाहिँ जोडेर देखाउन खोजिरहेका छौँ। अन्तिमसम्म हेरिदिनु होला। यो चाहिँ हेटौडाको मुख्य चोक भनौँ, बुद्ध चोक हो। बुद्ध चोकदेखि हामी यो हाइवे अन्तर्गतकै बाटो हेरी हिँडिरहेका छौँ। एकदम हरियाली छ सडकको दायाँ बायाँ। जे होस्, ग्रिन सिटी, क्लिन सिटी रहेछ हेटौडा। We like this city. एकदमै रमाइलो, हरियाली, शान्त छ यहाँको। हाइवेमा चाहिँ राम्रैसँग हिँड्दो रहेछ। अब हामी यो लगभग यो राष्ट्रिय वाणिज्य बैङ्क जाने बाटो दायाँपट्टि पर्छ, हामी चाहिँ बायाँपट्टि हिँडिरहेका छौँ। यति बेला चाहिँ हामी हेटौडा स्थित पशुपतिनाथको मन्दिर नजिकै आइपुगेका छौँ। पशुपति अतिथि सदन देखिरहेका छौँ हामीले। अबको केही पाइला हिँडाइ पश्चात हामी प्रवेशद्वारमा पुग्नेछौँ पशुपतिको। मेरो यो सेकेन्ड टाइम हो। 12-15 वर्ष, 14 वर्ष अगाडि आएको थिएँ। धेरै परिवर्तन भएको रहेछ। ओम नमः शिवाय। हामी अब दर्शन गर्न गइरहेका छौँ पशुपतिको। सुन्दर दृश्य छ। हजुरहरू पनि आसपासमा हुनुहुन्छ भने आउनुहोला हेटौडा स्थित पशुपतिनाथको मन्दिरमा दर्शनको लागि। सुन्दर दृश्य। आज 2082 साल साउनको अन्तिम दिन अर्थात् 31 गते, भोलिबाट अर्को महिना लाग्नेछ। आज कृष्ण अष्टमीको दिन पनि हो, श्रीकृष्ण जन्माष्टमी पनि हो। नेवार समुदायको लागि त यो एउटा विशेष दिन पनि हो। यो दिन लाखे नाच्ने, कृष्ण जात्रा निकाल्ने, कृष्णको भगवानको चाहिँ लाई गर्मी हुन्छ भनेर चौरीको चम्मरले हम्किने गर्थ्यो। म पनि राधा बनेको थिएँ सानोमा, टिनेजमा। हाम्रो त्यो परम्परा नै छ। सोही दिनमा यस मान्छेहरू दर्शनको लागि आएको रहेछ, धेरै नै छन्। सुन्दर दृश्य देखिरहेका छौँ। के छ, कस्तो भइरहेछ सर?
एकदम रमाइलो छ चाहिँ आज चाहिँ कृष्ण अष्टमीको दिन चाहिँ हामी यो हेटौडाको यो पशुपति भन्ने यो मन्दिरमा चाहिँ हामी आएका छौँ।
आज तपाईँ कहाँ कुन ठाउँमा आउँदै हुनुहुन्छ यो?
यहाँ चाहिँ आज चाहिँ कृष्णाष्टमीको उपलक्ष्यमा चाहिँ सबै धर्मालु, धर्म गर्ने, धर्ममा आस्था राख्नेहरू, स्थानीयहरू चाहिँ एकदम भिडभाड छ यहाँ। एकदम रमाइलो छ।
हस्, धन्यवाद।
कहानी।
म बन्छु राम, तिमी चाहिँ सीता, मर्दा नि हाम्रो एउटै होस् चिता। म बन्छु राम, तिमी चाहिँ सीता, मर्दा नि हाम्रो एउटै होस् चिता। तिमी साथ हुँदा सब कुरा भुल्छु, म सधैँ तिम्रो जीवनमा फुल्छु। तिमी साथ हुँदा सब कुरा भुल्छु। म सधैँ तिम्रो जीवनमा फुल्छु।
यो चाहिँ प्रदेश नम्बर 3 अर्थात् बागमती प्रदेशको चाहिँ सभा हो। बागमती प्रदेश सभाको चाहिँ भवन हो। सुन्दर रहेछ, वरिपरि हरियाली, तारबार, भित्रको चाहिँ राम्रो रहेछ। आज यो दृश्य देख्न पनि पाइयो। धेरै बसेको भए पनि यो ठाउँमा पहिलोचोटि चाहिँ यो बागमती प्रदेश सभाको चाहिँ भवन देख्न पाइएको छ। सुन्दर दृश्य देखाउँदैछौँ।
मेरो साथमा तिमी भए सबै कुरा आँट्न सक्छु। मेरो
हेटौँडा मकवानपुर उपमहानगरपालिकाको यो हाम्रो बिहानको मर्निङ वाकको समयमा हामी हाम्रो टिम यति राम्रो सुन्दर, यति राम्रो इन्भाइरोमेन्ट वातावरणमा हामी बिहानदेखि इभिनिङ वाक, के अरे मर्निङ वाक हिँडिरहेछौँ। साथसाथै हामी यो विभिन्न हेटौँडाको ऐतिहासिक धार्मिक स्थलहरूमा, पर्यटकीय स्थलहरूमा हामी मनोरञ्जन लिँदै यति राम्रो वातावरणमा हामी बिहानको के भनौँ यसलाई, मिलाएर।
म बन्छु राम, तिमी चाहिँ सीता। मर्दा नि हाम्रो एउटै होस् चिता। म बन्छु राम, तिमी चाहिँ सीता। मर्दा नि हाम्रो एउटै होस् चिता। तिमी साथ हुँदा सब कुरा भुल्छु। म सधैँ तिम्रो जीवनमा फुल्छु। तिमी साथ हुँदा सब कुरा भुल्छु। म सधैँ तिम्रो जीवनमा फुल्छु। तिमी चाहिँ माता, म हुन्छु पिता। तिमी चाहिँ माता, म हुन्छु पिता। म बन्छु राम, तिमी चाहिँ सीता। मर्दा नि हाम्रो एउटै होस् चिता। रिसै पो गर्ला दायाँ बायाँले, इतिहास रचौँ हाम्रो मायाले। रिसै पो गर्ला दायाँ बायाँले, इतिहास रचौँ हाम्रो मायाले। जोगाउँछु।
यतिखेर चाहिँ हामी हेटौडा नारायणघाट सडक खण्डको चाहिँ ठाउँमा राप्ती पुल आसपासमा आएका छौँ। राप्ती पुल हो, यहीबाट हामी चितवन अर्थात् नारायणघाट बजार जाने गर्छौँ। हामी अब यो राप्ती पार्क जाँदैछौँ। राप्ती पार्क मेरो फर्स्ट टाइम हो, तर एकदमै राम्रो छ भन्ने सुनेको छु। हेटौडा लेखेको छ त्यो भित्र।
त्यो भित्र विभिन्न चिल्ड्रेन पार्क अर्थात् सबैको लागि एक्सर्साइज गर्न मिल्ने ठाउँ पनि छ। बिहानमा आएर एक्सर्साइज गर्दा राम्रै हुन्छ। सुन्दर फुल देखिएको छ। वर्षाको मौसम, हरियाली, त्यस्तै फुलहरू फुलिरहेको। एकदमै राम्रो छ यो उद्यान, पार्क। एक्सर्साइज गर्ने व्यायामशालाकै रूपमा रहेछ। विभिन्न किसिमका छन् त्यहाँ व्यायाम गर्ने साधनहरू।
बादलको छायामा मन अल्झिन्छ किन, असिना परेपछि तिमीलाई सम्झिन्छ किन, हिउँझैँ चिसो हुरी बग्छ म भित्रै, यो मनको आकाश कहाँ पुग्छ फेरि। असिना र पानी झरी झरी आउँछ, बिर्सन खोज्दा तिमी सम्झना बगाउँछ। एक्लै यो बाटोमा छाया बनी हिँड्छु, असिना र पानी तिम्रो याद बसिन्छ। भिजेको यो गल्ली हामी सँगै हिँड्थ्यौँ, हात समाइराखी सपना कोरिन्थ्यो। तर ती आशाहरू झरीमा बिलाए, असिना पग्लिएझैँ हामी हरायौँ। एक दिन फेरि बादल खुल्ला होला, नयाँ घामसँगै मन पग्लेला। तर आज पानी पसिना झर्छ। एक्लै यो बाटोमा छाया बनी हिँड्छु, असिना र पानी तिम्रो याद बसिन्छ। भिजेको यो गल्ली हामी सँगै हिँड्थ्यौँ, हात समाइराखी सपना कोरिन्थ्यो। जिन्दगीको बाटो कता मोडिन्छ, सपना बोक्दै मन कहाँ छोडिन्छ। हावा झैँ उड्छौँ, बादल झैँ रोकिन्छौँ, आफ्नै खुट्टाले आफैमा ठोकिन्छौँ। ओ जिन्दगी सपना खोज्ने रहर हो कि यात्रा, दुःख र सुखको सङ्गम कि कथा। हिजो जो साथी थिए आज कहाँ हराए? हाँस्ने ती ओठ किन आँसुमा बिलाए? घामसँग लडेर छाया बनेका छौँ, छाया नै खोज्दै कता हिँडेका छौँ। ओ ओ जिन्दगी, सपना खोज्ने रहर हो कि यात्रा? दुःख जिन्दगीको बाटो कता मोडिन्छ, सपना बोक्दै मन कहाँ छोडिन्छ। हावा झैँ उड्छौँ, बादल झैँ रोकिन्छौँ, आफ्नै खुट्टाले आफैमा ठोकिन्छौँ। ओ जिन्दगी, सपना खोज्ने रहर हो कि यात्रा? दुःख र सुखको सङ्गम कि कथा?